दर्शकवृन्द, साझा फुलबारी हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। आज 2082 साल जेठ 11 गते आइतबारको दिन हामी गोर्खाबाट काठमाडौँ गइरहेका छौँ। जाने क्रममा स्लाङघाट हुँदै स्लाङघाट होटल एन्ड रेस्टुरेन्टको खाजा ब्रेक गरी फेरि काठमाडौँतर्फ लाग्यौँ। यसै क्रममा नौबिसे बजार गल्छी हुँदै काठमाडौँ गइन्छ, जो बैरेनी बजार निर्माण सम्बन्धीमा सानो कथन भन्न मन लाग्यो। कतिपय महानुभावज्यूहरूलाई थाहा होला, तर कतिपय महानुभावज्यूहरूलाई थाहा नहुन पनि सक्छ। राणाकालमा एकजना आर्मी अफिसर जनरल शेर सिंह भन्ने हुनुहुँदो रहेछ। उहाँलाई अर्थतन्त्रको सम्बन्धीमा अभियोग लागेर सजाय स्वरूप चारपाटा मुडेर चार भन्ज्याङ कटाउने क्रममा थाङकोट नागढुङ्गा कटाइएछ र उहाँ बिचल्ली, दुखी र चिन्ताग्रस्त भई उहाँ थाङकोटबाट माथि डाँडा डाँडा उक्लिँदै सर्टकट बाटो भएर ऊ बैरेनीको तर्फ जानुभएछ। जो बैरेनीको सिरान माथि डाँडाबाट उहाँले बसेर दिनभरि बसेर हेर्नुभएछ। त कहाँ जाने, के गर्ने, विचार विमर्श, थकान र उसलाई चिन्ताको कारणले उहाँ डाँडामा बसेर हेर्नुभएछ। त यसै क्रममा उहाँले त्यो नदीको प्रवाह हेर्दै जाँदा त्यो नदी एउटा नागबेली आकारमा घुमेर ठुलो गोल दायरामा घुमेर फेरि एउटा सानो एक स्थानमा उसले एक स्थान नजिकै जोडिएर गएको देख्नुभएछ। नजिकै एउटा सानो डाँडोले मात्रै छेकिरहेको देखेपछि यो दृश्य देखेर उहाँलाई विचार आयो कि आएछ कि यो डाँडोलाई काट्यो भने र यो बगिरहेको नदीलाई, यो बगिरहेको पानीलाई यसै गल्छी काटेर निष्कासन गर्न सकियो भने त्यो यो घुमेको यो लामो यो जो खोला बगेको ठाउँ छ त्यसमा एउटा ठुलो बस्ती र उर्वरा भूमि बन्न सक्छ भन्ने उहाँलाई विचार आएपछि उहाँले त्यो मनमा विचार गर्नुभएछ। रात झमक्क दिन झमक्क भयो, दिन गएपछि झमक्क रात पर्यो र अब त्यसै नजिकै गाउँ रहेछ र उहाँले यहीँ बास बस्ने निधो गर्नुभएछ। र जाँदा एकजना बुढी आमा कहाँ जानुभएछ र आमा मलाई बास दिनुहोस् न भन्नुभएछ। र बुढी आमाले यसो निहालेर हेर्दा चारपाटे मुडेको, अब यस्तो व्यक्ति कहाँबाट कसरी आउनुभयो सोधपुछ गर्नुभएछ। तपाईँ नडराउनुहोस् आमा, म त्यस्तो जो हेर्दा जो सोचिरहनु भएको छ त्यतिमा डरलाग्दो छैन, नडराउनुहोस्, मलाई बास मात्रै दिनुहोस्, राम्रो खानपानको व्यवस्था, अब मकै मात्रै भुटेर दिए पनि हुन्छ र एउटा गुन्द्री मात्रै सुकुल मात्रै दिए मात्रै हुन्छ, मलाई कपडा पनि चाहिँदैन भनेर उहाँले यहाँ चार प्रहरको रातको लागि बास माग्नुभएछ र बास दिनुभएछ। र सुतेपछि भोलि बिहान भयो। त्यसपछि उठेर गाउँमा मानिसहरूलाई जम्मा गर्नुभएछ र उहाँले उहाँको विचार र त्यो डाँडाबाट हेर्दाखेरि देखिने दृश्य पनि देखाउनु भएछ। र यो डाँडो काट्यो भने जो नदीले जो प्रवाह, नदीको प्रवाह भइरहेको छ, त्यो घुम्ती ठुलो इलाका छ, नदीले बगेर गइरहेको, त्यस इलाकामा हामीले ठुलो बस्ती पनि बस्न सक्छ र ठुलो उर्वर भूमि खेत बन्न सक्छ। त्यहाँ हामीले सिर्फ एउटा गल्छी काट्न पर्यो र यति छोटो इलाकामा गल्छी काट्न सकियो भने डाँडो काट्न पर्यो। त्यसपछि गाउँलेहरूले भने यो नि कोही सम्भव छ? असम्भव भनेर उहाँलाई गाउँलेहरू सबैले चाहिँ असम्भव भनेर चाहिँ मान्नु भएन छ। त्यसपछि उहाँको इच्छा, उहाँको इरादा छोड्नु भएन छ र ल मलाई जसरी हुन्छ आमा गैँची बेल्चाको हर्को उपलब्ध गराइदिनु, म यो जो विचार आएको छ यो कामलाई म गर्छु भनेर एक्लै कसिएर चाहिँ जानुभएछ। खानको लागि मलाई सामान्य मकै भए पनि हुन्छ, यति व्यवस्था गरिदिनु, म यो काम गरेर छाड्छु भनेर उहाँले लगातार चाहिँ दिनभरि गयो खन्यो आयो, त्यही बजेका बास बस्ने गर्न लाग्नु भएछ। खन्दा खन्दा निरन्तर 4 दिन 5 दिन 6 दिन खन्न थालेपछि यो निरन्तर लगाव देखेर आमालाई पनि विश्वास उठेछ र गाउँको मान्छेहरूलाई पनि भन्न लाग्नु भएछ, लो यो निरन्तर यस्तो अटुट विश्वास छ, सायद यो हुनसक्छ कि भनेर गाउँमा फेरि गाउँको भेला गर्नुभएछ। र उहाँहरूले अब बुढाहरू त मान्नु भएन, त केही युवाहरूले सायद त्यो सम्भावना छ, एक्लै यत्रो लगाव एक्लै यत्रो निरन्तर प्रयास गरिरहनु भएछ, यसमा हामी पनि लागौँ भनेर 1 2 2 दिन 3 दिन एकजना दुईजना गर्दै गर्दै थपिँदै 4 5 6 7 हुँदै 8 10 जना जम्मा भएछ नवयुवाहरू। उहाँहरूले खन्दै खन्दै जाँदा आकृति पनि आउला जस्तो भएछ, धेरै खनिएछ। त्यसपछि फेरि बुढाहरू पनि मिसिएर गाउँको अन्य व्यक्तिहरू पनि मिसिएर खन्दै जाँदा खन्दै जाँदा एउटा विशाल रूपमा एउटा गल्छीको निर्माण भयो, जो गल्छीबाट पानी बहाएर निष्कासन गरियो। तत्पश्चात त्यो नदीको प्रवाह भएको ठाउँ आज बैरेनी बजार हजुरहरूले देख्न सक्नुहुन्छ, यो भइरहेको छ, देखिरहेको छ हजुरहरूको सामने, जुन बैरेनी बजारको निर्माण भयो, जो शेरसिंह, जनरल शेरसिंह भन्ने महान व्यक्तित्वले उहाँले त्यो उहाँको विचारले मूर्त रूप लिएर एउटा विशाल एउटा बैरेनी बजार, आजको बैरेनी बजार बन्न सम्भव भएको हो। त्यसपछि फेरि हेलिकप्टरबाट फेरि राजा महाराजाहरू घुम्ने क्रममा, राणा सरकारहरू घुम्ने क्रममा उहाँ घुम्दै जाँदा यो नयाँ खनेर यो नयाँ परिवर्तन यो के भएको छ भनेर नजिकै हेलिकप्टर राखेर सोध्न लाग्नुभयो, त कसले खनेर के गरेको यो भनेर लाग्दा कसैले पनि भन्नु भएन। सायद उहाँ शेरसिंहज्यूलाई उहाँलाई केही यातना देला भनेर डराएर कसैले पनि भन्न लाग्नु भएन। त्यसपछि होइन यसलाई पुरस्कृत गर्नको लागि हो भने पश्चात फेरि शेरसिंहलाई उठाएर लानुभएछ र फेरि सोधपुछ गर्यो, कहाँ कसरी आयो, कसरी विचार आयो भनेर भन्दा मैले यसरी हजुरहरूले जो एउटा सजाय दिएर यसरी आयो, यो समय दिए यसरी आउँदा विचार आएर मैले यो काम गरेँ भनेपछि ओहो यत्रो महान र योग्य काम गर्ने व्यक्ति तिमी विभिन्न अन्य व्यक्तिहरूले उकासाएर यो प्रकार गरिएको, तिमी सधैँ राम्रो काम गर्ने व्यक्ति, यत्रो यातनाको पश्चात पनि देशको लागि समाजको लागि यति ठुलो राम्रो काम गर्यौ, यसको सम्मान स्वरूप पुनः बहालीको लागि फेरि जर्नल पदमा नै उहाँलाई नियुक्त गर्नुभएछ र समाजको लागि र यो बैरेनी बजार निर्माणको लागि शेरसिंह उहाँको इतिहास, उहाँको कृति कर्म अमर रहनेछ र अमर जब बैरेनी बजार रहिरहनेछ तबसम्म यो यादगार रहिरहनेछ। हस् त।